नेपाली खेलकुदमा एकपछि अर्को स्टारहरू जन्माउने खेल हो फुटबल। विडम्बना, पछिल्लो समय नेपालका स्टार खेलाडीहरू एकपछि अर्को गर्दै विदेश पलायन भइरहेका छन्। पुरुष फुटबलले यस्तो नियति भोगिरहँदा महिला खेलाडीले भने एकपछि अर्को गर्दै नयाँ इतिहास कोरिरहेका छन्। अहिलेको महिला टिमलाई नेपाली महिला फुटबलको इतिहासकै सफल टोली मान्न सकिन्छ। यही टोलीकी नियमित सदस्य अञ्जना राणा मगरसँग आज हामी खेलाडी टक्समा कुरा गर्दैछौँ। स्वागत छ अञ्जना।
नमस्ते।
के गर्दै हुनुहुन्छ आजकल? फुटबल त छैन, महिला फुटबल त कहीँ कतै, केमा व्यस्त हुनुहुन्छ?
हजुर। आजभोलि ट्रेनिङ त रेगुलरै भइरहेको छ। नेपाल आर्मीमा अहिले म कन्ट्र्याक्टमा छु अनि त्यहीँ खेलिरहेको छु, त्यहीँबाट ट्रेनिङहरू भइरहेको छ अहिले पनि।
तपाईँहरू जस्तो राष्ट्रिय खेलाडीहरू अथवा राष्ट्रिय स्तरको खेलाडीहरू, जो राष्ट्रिय टिममा परेको वा राष्ट्रिय टिमका लागि फाइट गरिरहेको खेलाडीहरूको सेड्युल कतिको व्यस्त हुन्छ नेपालमा?
हजुर।
हामीले तपाईँहरूले खेलेको धेरै देख्न पाइँदैन कि।
हजुर।
अब जस्तो डोमेस्टिक टुर्नामेन्टहरूले तपाईँहरूलाई कति बिजी बनाउँछ, इन्टरनेसनल टुर्नामेन्टहरू कति हुन्छ
हजुर। अहिले चाहिँ पहिला चाहिँ 2000 जब कोरोना स्टार्ट भयो त्योभन्दा अगाडि चाहिँ हामी बिजी नै थियौँ। एज अ म चाहिँ अलिक बिजी नै थिएँ किनकि म अन्डर 18 पनि खेलिरहेको थिएँ, नेसनल टिम पनि खेलिरहेको थिएँ। अनि त्यो भएर चाहिँ म घरमा या के अरे आर्मी ब्यारेकमा क्याम्पमा भन्दाखेरि पनि म यता एन्फामा हुन्थेँ कि यता 18 खेलेर आयो, 18 खेलेर आउने बित्तिकै नेसनल टिममा जाने, त्यस्तो एकदमै बिजी भएको थियो, रमाइलो पनि हुन्थ्यो। तर कोरोना जबदेखि स्टार्ट भयो त्यसपछि त ग्याप नै भयो 2-3 वर्ष। त्यसपछिको नेपाली फुटबल चाहिँ लेडिजहरू, अब जेन्ट्स लेडिज त नभनौँ तर पनि लेडिज चाहिँ अलिक कमै छ, कमै होइन, अब हामीले डोमेस्टिक गेम नखेलेकै 2 वर्ष भइसक्यो।
है।
अनि हजुर, अनि अहिले पनि एन्फामा सल्लाह त भइरहेको छ भनिरहेको छ अब गर्ने भनेर, तर अहिलेसम्म चाहिँ केही पनि आएको छैन।
एउटा खेलाडी मान्छे होइन, खेलाडी त तपाईँले खेल्न सक्ने उमेर हुन्छ नि त सर्टेन, यति वर्षसम्म खेल्न सक्ने भन्ने हुन्छ त्यो उमेर।
हजुर।
त्यो बिचमा चाहिँ वर्षौँ वर्षसम्म कुनै पनि गेमै नभइदिँदा कस्तो फिल हुन्छ?
त्यतिखेर चाहिँ नरमाइलो लाग्छ किनकि कोरोनाले गरेर हाम्रो 2 वर्ष यत्तिकै 2-3 वर्ष ग्याप भयो। त्यसमै कोरोना त्यतिखेरै कोरोनाकै टाइम, कोरोना नभएर त्यतिखेरै अन्डर 18-19 भएको भए मैले धेरै 18-19 पनि खेल्न पाउँथेँ भन्ने चाहिँ आफूलाई लाग्छ। अनि कोरोनाले गरेर पनि हाम्रो अलिकति माइनस भयो, अनि त्यसपछि त गेमै नहुने।
अहिले त कोभिड सिद्धिएको पनि 3 वर्ष भइसक्यो नि होइन?
हजुर हजुर।
यो 3 वर्षमा केही पनि गेम नभर्दा यो टुर्नामेन्ट कहिले होला र खेलौँला भनेर कुर्दा कुर्दै उमेर गए जस्तो फिल हुन्छ कि हुँदैन तपाईँहरूलाई?
त्यो कहिलेकाहीँ चाहिँ हुन्छ, कहिलेकाहीँ चाहिँ अब एन्फाबाट पनि कहिलेकाहीँ मेसेजहरू आउँछ नि त, म्याम हामीले नै सोध्छौँ म्याम कहिले गेम भन्दाखेरि अब हुन्छ भन्नुहुन्छ, अनि हामी पर्खिन्छौँ, हामी त्यही अनुसारले मिहिनेत गरेर हुन्छौँ, तर फेरि बिचमा फेरि नहुने जस्तो कुरा हुन्छ। त्यतिखेर माहौल नै चेन्ज हुन्छ, ट्रेनिङ पनि अब मनले आउँदैन कि ट्रेनिङ गर्न पनि। अब मतलब हामी त अब एउटा नेसनल प्लेयर हो, हामीले कसरी आफूलाई मेन्टेन गर्नुपर्छ भन्ने त थाहा छ, तर पनि गेम नहुँदाखेरि चाहिँ गेम हुँदाखेरि गर्ने ट्रेनिङ र नहुँदाखेरिको चाहिँ अलिक छुट्टै हुन्छ।
त्यो इन्टेन्सिटी नै फरक पर्ने भयो, ट्रेनिङ गरेर के गर्ने, कहाँ गएर खेल्ने भन्ने भयो नि है।
हजुर, इन्टेन्सिटी नै अलिक। हजुर हजुर
एउटा कुरा एन्फाले तपाईँहरूलाई चाहिँ तपाईँहरूबाट एउटा सपना देख्यो, तपाईँहरूले इन्टरनेसनल फुटबलमा गरेको राम्रो पर्फर्मेन्सबाट के सपना देख्यो भने 2027 को फिफा वुमेन्स वर्ल्ड कपमा चाहिँ नेपाल पनि खेल्ने भन्ने सपना देख्यो कि।
हजुर
खास गरी तपाईँहरू भियतनामसँग जब खेल्नुभयो त्यसपछि त्यो सपना देख्यो, कमिटी समिति टिम सिम पनि बन्यो एकातिर, तपाईँहरू 2027मा वर्ल्ड कप खेल्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अहिले तपाईँहरू चाहिँ डोमेस्टिक फुटबलै खेल्न, घरभित्रै फुटबल खेल्न नपाइरहँदा चाहिँ त्यो कस्तो लाग्छ, के भन्न मन लाग्छ कि त्यो एन्फालाई जहिले ढाँटिरहने बेइमान भन्न मन लाग्छ कि के हुँदो रहेछ त्यो बेलामा?
हजुर। यस्तो हो, अब हामी एउटा सिनियर, अब सिनियर पनि भइसक्यौँ हामी त, अब सानो बच्चाहरू जस्तो कुरा गर्न पनि मिलेन। अनि हामी आफै पनि एन्फामा गएर सरहरूसँग मिटिङ गर्छौँ, अनि हाम्रो डोमेस्टिक फुटबल टुर्नामेन्ट नै अहिलेसम्म भएको छैन, फ्रेन्डलीहरू भएको छैन, म्याचहरू भएको छैन, इन्टरनेसनल पनि हामी 2-3 वर्षसम्म राम्रोसँगले म्याचै खेलेको छैन, अब के गर्ने भनेर हामीले पनि क्वेसन गरेका छौँ। अनि पोजिटिभै आइरहेको छ अहिलेसम्म उताबाट। अब बिस्तारै अब घरेलु लिग पनि हुने अनि फ्रेन्डली म्याचहरूको पनि अहिले कुरा आइरहेको छ।
भन्दा आश मरिसकेको छैन, आश छ, त्यो आशको लागि आफूलाई तयार गरिरहनु भएको छ एभ्रिडे।
आश चाहिँ मरिसकेको छैन। हजुर हजुर, तयार भइरहेको छ।
तपाईँ रौतहटबाट आउनुभयो होइन, नेसनल टिमसम्म। हाम्रो नेपालको फुटबलमा चाहिँ के छ भनेर भन्दा ग्रासरुटको कार्यक्रमहरू छैन, डोमेस्टिक फुटबलहरू धेरै छैन नि त वुमेन्सको हकमा। तपाईँ रौतहटबाट आउनुभयो, तपाईँ जस्ता धेरै खेलाडीहरू, स्टार खेलाडीहरू रौतहटबाट आएको छ कि के रहेछ त्यो रौतहटमा चाहिँ नेपालको नेसनल टिमलाई यति धेरै त्यो खेलाडीहरू दिने, र त्यो पनि महिलामा विशेष गरी?
हजुर, हाम्रो रौतहटमा चाहिँ के छ भने हाम्रो फर्स्ट अफ अल त कोच पनि राम्रो हुनुहुन्छ, अनि कोचले कसरी खेलाउने डिसिप्लिन एकदमै सिकाउनुहुन्छ, अनि के गर्ने कसरी।
कोच भन्नाले
पहिला चाहिँ मेरो कोच चाहिँ स्वर्गीय हजुर शेरबहादुर दर्लामी गुरु हुनुहुन्थ्यो।
शेरबहादुर दर्लामी,
अनि त्यसपछि चाहिँ अनि चित्र गुरु हुनुहुन्छ उहाँकै छोरा। अनि त्यसपछि अहिले चाहिँ कोच अहिले चाहिँ फुटबलमा हुनुहुन्न अरे, नुराज काफ्ले भन्ने चाहिँ हाम्रो कोच पनि हुनुहुन्थ्यो, अहिले चाहिँ फुटबलमा अहिले हुनुहुन्न भन्ने खबर आएको छ। नत्र रौतहटको चाहिँ अब फ्यामिली अनि त्यो इन्भाइरोमेन्ट भनौँ अनि कोचेसहरू सबै एकदमै राम्रो छ क्या। अब मलाई मेरो मम्मीले किन फुटबल खेल्न पठाउनु भयो भने मभन्दा सिनियर दिदीहरू अनु लामा दिदीलाई देख्नुभयो मेरो मम्मीले, विदेश जानुभएको, एपिएफमा जागिर भयो दिदीको, त्यो देखेपछि मेरो छोरी पनि अब ठुलो हो, अब ठुलो भएर त्यहीँ जाओस्, जागिर खाओस्, मेरो छोरी देश विदेश घुमाओस् भन्ने पनि मेरो मम्मीको चाहना थियो नि त।
देशभरि चर्चा परिचर्चा होस् होइन,
हजुर हजुर, त्यही मेरो मम्मीको चाहना थियो, अहिले म यहाँ छु। त्यसरी नै अब मलाई हेरेर मेरो रौतहटको अरू बहिनीहरूको मम्मीहरूलाई पनि त्यही इच्छा लाग्यो सायद, इन्भाइरोमेन्ट पनि राम्रो भयो। अनि अब म जान सक्छु भने म पछिको मेरो बहिनीहरू पनि त आउन सक्छन् यो ठाउँमा भन्ने भएर चाहिँ उहाँको मम्मी ड्याडीहरूले एकदमै सपोर्ट। फेरि रौतहटमा चाहिँ लेडिज फुटबललाई चाहिँ एकदमै फ्यामिलीबाटै एकदमै सपोर्ट हुन्छ। अब त्यहाँनिरको अब स्थिति हेऱ्यौँ भने चाहिँ कोही पनि अब ठुलो घरबाट राम्रो अब जुत्ता किन्न सक्ने, जर्सी किन्न सक्ने घरको मान्छेहरू चाहिँ कोही पनि हुँदैन रौतहटको, तर खेल्ने भन्ने जोस जाँगर चाहिँ सबैको हुन्छ क्या।
कस्तो नेपालमा नि छोराछोरीले खेल्नै हुँदैन भन्ने एउटा मानसिकता होइन, खेल्नु हुँदैन, पढ्नुपर्छ, काम गर्नुपर्छ भन्ने खालको मानसिकता।
हजुर हजुर
त्यहाँमाथि झन् छोरीले त हुँदै हुँदैन, छोरीले त घरबाट बाहिर गएर खेल्नै हुँदैन, स्कुल जाऊ गएदेखि होइन भएदेखि घरमा चाहिँ चुला चौका गर बस भन्ने खालको उसमा तपाईँहरू त भाग्यमानी छोरीहरू पर्नुभयो नि त।
हजुर हजुर, एकदमै भाग्यमानी। हाम्रो रौतहटमा चाहिँ छोरीहरूले नै गर्नुपर्छ भन्ने एकदमै पोजिटिभ हुनुहुन्छ क्या। छोरीहरूले नै, छोरीहरू बिहे गरेरै जानुपर्छ या बिहे गरेपछि खेल्नु हुँदैन, बिहे गरेर अरू घर गएर खाना बनाएर बस्नुपर्छ भन्ने खाले चाहिँ छैन क्या। हाम्रो रौतहटको कसैको पनि माइन्डमा त्यो छैन। हाम्रो रौतहटको सबै मम्मी ड्याडीको माइन्डमा के छ भने मेरो छोरीले मेरो नाम रोसन गर्छ, मेरो छोरीले मेरो नाक उच्च बनाउँछ। अब कति अब हामीभन्दा हाम्रो फ्यामिलीमा मेरो रिलेटिभहरू कति धेरै ठुलो ठाउँमा पुग्नु भएको होला, हामीलाई त बिर्सिनु भयो नि त, मेरो छोरीले गरेर त्यही मान्छेहरूले मलाई सम्झ्यो भन्ने पनि हुन्छ क्या फ्यामिलीको मनमा। अनि त्यही भएर पनि एकदमै फुटबलमा चाहिँ झन् अहिले झन् हाम्रो ब्याचदेखि त झन् धेरै राम्रो भयो, त्यसपछि त झन् रौतहटमा एकदमै राम्रो भइरहेको छ।
रौतहट महिला फुटबलको लागि एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट छ, त्यहाँ परिवार पनि एकदम सहयोगी छ सबै भन्ने कुरा गर्नुभयो। र सँगसँगै तपाईँले भन्नुभयो कि रौतहटबाट महिला फुटबलमा आएकोहरू कोही पनि आर्थिक रूपले एकदम सम्पन्न परिवारबाट आएको छैन, एकदम स्ट्रगल गरेर आएको छ भन्ने कुरा गर्नुभयो।
हजुर
तपाईँ आफ्नै सुरुवाती दिनहरू, ती स्ट्रगलका दिनहरू सम्झिनुहोस् न।
हजुर, एकदमै गाह्रो थियो मेरो लागि पनि, मेरो लागि या मेरो फ्यामिलीको लागि भनौँ एकदमै गाह्रो थियो। फुटबल सुज किन्ने पैसा हुन्थेन त्यतिखेर। अनि म एज अ म त झन् अब म फुटबलै खेल्दिनँ भनेर पनि अब के हुन्थ्यो भने जाडो महिना हुने, अनि हाम्रो त रौतहटमा फेरि बिहान बेलुकै ट्रेनिङ, अनि कोचले आउनु भएन भने घरमै पुग्नु हुने कोच फेरि किन तपाईँको छोरीलाई पठाएन भनेर सिधै ड्याडी मम्मीलाई भन्नुहुने। अनि त्यो पनि एउटा डर भयो, घरबाट गाली खान्छ भन्ने। अनि कस्तो हुन्थ्यो भने जाडो महिनामा अब बुट नहुने, खाली खुट्टा, चिसो खुट्टा, अनि अब घाउ हुने, नङहरूमा घाउ हुने, अनि डर लाग्ने त्यस्तो हुन्थ्यो। त्यो पनि सानै थिएँ, अनि म चाहिँ खेल्दिनँ भनेर मम्मीलाई नै भनेर अनि लुकेर बस्थेँ कि अब कोच आउनुहुन्छ गाली गरेर मलाई लिएर जानुहुन्छ या मम्मीले पुऱ्याइदिनुहुन्छ भनेर लुकेर बस्थेँ। अनि मम्मीले चाहिँ होइन जानुपर्छ भनेर मम्मी आफैले पनि साइकलमा हालेर लग्नुहुन्थ्यो मलाई। अनि त्यसपछि अनि बुट छैन भन्दाखेरि चाहिँ मम्मीले मलाई, हाम्रो एउटा अङ्कल हुनुहुन्छ, अनि अङ्कलले चाहिँ मम्मीलाई पैसा दिनुभएर मम्मीले गएर दुःख सुनाउनु भएछ, मेरो छोरीको बुट छैन, के अरे जाडो महिनामा यसरी खुट्टा यस्तो यस्तो घाउ भएर आएको छ भनेर मम्मीले भन्नु हुँदाखेरि चाहिँ अङ्कलले पैसा दिएर अनि मैले त्यतिखेर बुट मम्मीले नै किनेर ल्याइदिनु भएर अनि म बुट लगाएर अनि ट्रेनिङ गर्न थालेँ।
घर परिवारले खेल्न जान्न भन्दा पनि जबरजस्ती डोराएर लैजाने है।
हजुर, जबरजस्ती।
जस्तो त्यति धेरै स्ट्रगल गरेर एउटा जुत्ता पनि नहुँदाखेरि होइन चाहिँ खेलेर करियर अगाडि बढाएर यहाँसम्म आइपुग्नुभयो।
हजुर हजुर।
अवस्था अहिले पनि त्यस्तै छ, अवस्था अहिले पनि त्यस्तै छ भने यो महिला फुटबललाई एन्फाले हेरेको दृष्टिकोण, एन्फाले अथवा राज्यले हेरेको दृष्टिकोण चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अझै नपुगेको हो कि कतै कतै जस्तो लाग्छ, किनकि अहिले त झन् गेमै हुँदैन, त्यो कारणले पनि अब खेलाडीकै मनमा त अब गेमै हुँदैन भन्ने भइसक्यो। अब फ्यामिलीको मनमा पनि त अब मेरो छोरीहरू अब जिल्लामै ट्रेनिङ गर्दा गर्दा जिल्लामै सकिने भयो, माथि देखाउन नपाउने भयो मेरो छोरीहरूले गेम। जब गेम देखेपछि त अनि क्लबहरूले लिने हो। अनि त्योहरू हुँदाखेरि चाहिँ एन्फाले अलिक अब गेमहरू गराइदियो भने त्यही अनुसारले एन्फाले अहिले त एडिबी के अरे कोचहरूको पनि अब डी, सी, बी, ए सबै लाइसेन्सहरू आएको छ, त्यसमा चाहिँ सबै जिल्लामा राम्रो राम्रो कोचहरू पठाइदिन पायो भने चाहिँ अझै राम्रो, हजुर, अझै राम्रो हुन्छ जस्तो लाग्छ।
महिला फुटबलकै लागि भनेर? जस्तो महिला फुटबलको तपाईँको ग्रासरुटदेखि भनौँ, उदाहरणको लागि रौतहटदेखि यहाँ केन्द्रसम्म तपाईँ अहिले खेलिरहनु भएको नेसनल टिम, इन्टरनेसनल लेभलसम्म नेपालको महिला फुटबलको स्ट्रक्चर चाहिँ कस्तो हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर।
के के गर्नु पर्ला?
एन्फाले चाहिँ अलिक धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्छ यो कुरामा चाहिँ, किनकि एकैचोटि माथि खोजेर पनि हुँदैन, तलैबाट जानुपर्छ। अनि एन्फाले राम्रो कोच अनि त्यही अनुसारले राम्रो फेसिलिटीहरू गरायो भने चाहिँ राम्रो जस्तो लाग्छ।
तपाईँमा फर्क्यौँ।
हजुर
तपाईँ 14 वर्षको उमेरमा नेसनल टिमबाट खेल्नुभयो होइन?
हजुर
तपाईँ सायद नेपाली महिला फुटबलमा सबैभन्दा सानो उमेरमा डेब्यू गर्ने, महिला फुटबलमा मात्र होइन ओभरअल नेपाली फुटबलमै सबभन्दा सानो उमेरमा डेब्यू गर्ने चाहिँ एउटा खेलाडी।
हजुर
त्यो तपाईँ नेसनल टिममा डेब्यू गरेदेखि आजको मितिसम्म यो पनि तपाईँको 7-8 वर्ष भइसक्यो होइन?
हजुर।
यो बेलाको जर्नीलाई एकचोटि सम्झिनुहोस् न तपाईँ।
सुरुमा त सानै थिएँ, त्यस्तो धेरै थाहा नै थिएन। अन्डर 14 खेलेँ मैले, 2016मै खेलेँ सायद, 2016मै अन्डर 14 खेलेँ। अनि अन्डर 14 खेलेर आउने बित्तिकै प्रधान सेनापति गेम भयो। अनि त्यसबाट चाहिँ हाम्रो रौतहटमा मैले भने नि धेरै प्लेयरहरू, धेरै दिदीहरू हुनुहुन्छ, अनि मभन्दा धेरै सिनियर दिदीहरू हुनुहुन्थ्यो। अनि म चाहिँ रौतहटको पनि फर्स्ट टिममा पर्थेन कि, जहिले म सेकेन्ड टिममा। अनि त्यस्तो हुँदाखेरि कति गेमहरू त मैले रौतहटबाट खेल्न नपाएर म सर्लाहीबाट पनि खेल्थेँ। अनि त्यस्तो गर्दाखेरि अनि 14 खेलेर आइसकेपछि चाहिँ रौतहटबाट मलाई कोचले फर्स्ट टाइम सिलेक्सनमा बनाएर रौतहटको ए टिमबाट लिएर आउनुभयो मलाई प्रधान सेनापति यहाँ खेल्नलाई। अनि त्यसपछि अनि कोचले फर्स्ट म्याच मलाई खेलाउनु भयो। अनि मलाई लाग्यो कि अब म सानै छु, भर्खर फर्स्ट फर्स्टमा आएको, कोचले जे होस् मलाई विश्वास गरेर जिल्लासँग खेलाउनु भयो भनेर म खुसी भएँ। खेलेँ, हामीले त्यो गेम जित्यौँ। अनि त्यसपछि हाम्रो सेमिफाइनल आर्मीसँगै पऱ्यो। अनि त्यो गेममा पनि हामी वार्मअप गरिरहेको थियौँ, दिदी र म थिएँ वार्मअप गरिरहेको। अनि सपना राई हुनुहुन्थ्यो, अहिले चाहिँ पुलिसमा हुनुहुन्छ दिदी।
दिदी भन्नाले
अनि दिदी र म ट्रेनिङ गरिरहेको थियो, वार्मअप गरिरहेको थियो। अनि कोचले भन्नुभएको थिएन कि आज को किपर खेल्ने भनेर के। फर्स्ट म्याच त मैले खेलिसकेँ, आज त दिदी खेल्छ, मभन्दा सिनियर दिदी खेल्नुहुन्छ, अनि अब हामी राम्रो टिमसँग खेल्न लागेको, नेपाल आर्मी भनेको त धेरै राम्रो टिम हो भनेर चाहिँ मलाई त्यस्तो धेरै आश थिएन। अनि लाइनअप गर्न लाग्यो, केटीहरू यता जानुभयो। अनि कोचले चाहिँ अञ्जना आज जाऊ भन्नुभयो क्या। अनि सबैजना म सरप्राइज के। अनि त्यही पनि त्यतिखेर चाहिँ ला मलाई यस्तो गर्नुभयो भन्ने नै थिएन के, त्यो के हो के हो थाहा नै थिएन। अनि म गएँ, खेलेँ, गेम राम्रो भयो।
त्यसले तपाईँलाई प्रेसर भयो कि एक्साइटमेन्ट भयो?
त्यतिखेर त त्यो सोच्ने टाइमै थिएन कि अब के हो के हो, किनकि सानै थिएँ, त्यो बुझ्ने सोच्ने ला यस्तो उस्तो भन्ने नै थिएन कि। कोचले पठाउनु भयो, म गएँ, खेलेँ, राम्रो पनि भयो। त्यही गेममा अब 2-2 ड्र भएर हामी ट्राइब्रेकरमा गयौँ। ट्राइब्रेकरमा पनि मैले दुईवटा सेभ गरेँ त्यसमा पनि। अनि हामीले त्यो गेम जित्यौँ।
तपाईँलाई त टाई ब्रेकरको त फेरि एक्सपर्ट भन्छ होइन?
हजुर, त्यतिखेर हामीले आर्मीलाई पनि जित्यौँ। अनि जितिसकेपछि एपिएफसँग फाइनल खेल्यौँ। एपिएफसँग पनि हाम्रो राम्रो गेम भयो, दिदीहरू सिनियर दिदीहरूसँग। अनि त्यसपछि चाहिँ मलाई नेसनल टिममा आउनलाई अलिक सजिलो पनि भयो। अनि त्यसपछि सिलेक्सनमा बोलाउनु भयो। सिलेक्सनमा हामी सबैजना रौतहटको हामी 11 जनै परेको थियौँ सिलेक्सनमा। अनि सिलेक्सन भिर्न आयौँ। अनि आइसकेपछि अनि एन्फामा, अनि एन्फामै होस्टेल बसेँ। त्यतिखेर म सिनियर दिदीहरू फेरि कसैलाई चिन्थिनँ, हाम्रै रौतहटको पनि नाम मात्र सुनेको अनु लामा। अनि
तपाईँहरू सँगै ट्रेनिङ गर्नुहुन्थेन र?
दिदीहरू धेरै नै सिनियर दिदीहरू गइ, म त धेरै पछि खेल्न लागेको हो। जुन अहिले अन्ता केसी दिदीहरू हुनुहुन्छ नि, हो अन्ता केसी दिदीहरू पछिको ब्याच हो हामी चाहिँ। अनि दिदीहरू पनि एपिएफमा आइसक्नु भएपछि हामी खेल्न थालेको हो। अनि त्यतिखेर चाहिँ अनि नेसनल टिममा आउँदा आफूसँग खेलेको र केसी दिदीको ब्याचलाई अनि आफूसँग खेलेको साथीहरू मात्रै चिन्ने, साम्बा दिदी, अनु दिदी, एन्जेला दिदी कोही पनि चिन्थिनँ मैले। अनि सिलेक्सनमा आएँ, आएर सिलेक्सन भयो। बिस्तारै बिस्तारै हामी 30मा पुग्यौँ। 30मा पनि म थिएँ, म सँगसँगै निशा थोकर दिदी पनि हुनुहुन्थ्यो म सँगसँगै। मेरो जिल्लाबाट चाहिँ, जिल्लाबाट हामी दुईजना मात्रै सिलेक्सन भएको थियौँ। अनि त्यसपछि अनि फाइनल सिलेक्सनको दिन चाहिँ अनि बेलुका नाम आउँछ भनेर भन्नुभयो। अनि हामी सबैजना रौतहटको धेरै थियौँ नि त, अनि सबैजना एउटा रुममा बसेर हामी गफ गऱ्यौँ। दिदीहरू बोल्नुभयो, अब म त केही बुझ्थिनँ, केही न केही म चुप लाएर सुनेर बस्थेँ। अनि नाम निस्क्यो, नाम निस्केपछि मलाई थाहा नै थिएन मेरो नाम छ भनेर। अनि दिदीहरूले अनि अञ्जना तिमी परेछौ भन्नुभयो। अनि म त अब खुसी भएँ नि त, अब दिदीहरूलाई नचिनेको, नेसनल टिमको अब थाहा नै नभएको, हिस्ट्री नै थाहा नभएको मान्छेले अनि नेसनल टिममा अब नाम पऱ्यो भन्दाखेरि चाहिँ म एकदमै खुसी भएँ। त्यसपछि मैले घरमा फोन गरेँ, अनि ड्याडी मम्मीलाई भनेँ। अनि
ड्याडी मम्मीको रेस्पोन्स कस्तो थियो त्यो बेला?
एकदमै खुसी हुनुहुन्थ्यो ड्याडी मम्मी, किनकि मलाई म फुटबल फर्स्ट फर्स्टमा म खेल्दिनँ या मलाई खेल्नै पर्छ भनेर त मेरो मम्मी ड्याडीले नै भन्नुभएको हो नि त। स्पेसली मम्मीले झन् बुट किनेर ल्याइदिने, अरूसँग पैसा मागेर त्यस्तो गर्नुभएको हो। त्यही भएर मभन्दा पनि मेरो मम्मी ड्याडी चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो।
अहिले के लाग्छ, मम्मीले त्यो जबरजस्ती गरेर राम्रो गर्नुभयो जस्तो लाग्छ कि होइन म अरू कुनै प्रोफेसनमा जम्थेँ जस्तो लाग्छ?
अहिले चाहिँ मम्मीले त्यति गरेरै अहिलेसम्म यहाँ पुगेको जस्तो लाग्छ। अनि त्यति नगर्नु भएको भए अब गाउँको मान्छे अब जे पनि हुन सक्थ्यो, घरमै अहिले सुतेर बसिरहन सक्थ्यो कि कोसँग बिहे गरेर गएर आफ्नो फ्यामिली बनाइसक्थ्यो होला सायद। तर मम्मीले त्यति गरिदिनु भएर चाहिँ धेरै नै राम्रो भयो जस्तो लाग्छ।
बिहा गरेर फ्यामिली त बनाउनु भयो त।
मतलब जे होस् मैले मेरो फ्युचर सँगसँगै फ्यामिलीलाई पनि लिएर गएँ नि त। अब खेल नखेलेको भए अब यत्तिकै जान्थ्यो होला त्यस्तो।
तपाईँले त्यो डेब्यू गर्ने बेला 2015-16 तिरको बेला को फुटबलको चाहिँ अवस्था कस्तो थियो महिलाहरूको लागि ओभरअल राष्ट्रिय स्तरमा के?
त्यतिखेर चाहिँ एकदमै राम्रो थियो। अब म त फर्स्ट फर्स्टचोटि आउँदैखेरि पनि मलाई चाहिँ एकदमै राम्रो लाग्थ्यो, किनकि मैले नाइकको बुट पनि म नेसनल टिममा जब परेँ अनि एन्फाले बुटहरू हामीलाई म्याचभन्दा अगाडि दिनुहुन्छ नि, त्यतिखेर मैले नाइकको बुट लगाएँ कि। त्योभन्दा अगाडि मैले 700 रुपियाँको सेगा बुट लगाएर खेल्थेँ।
ए, लोकल बुट।
हजुर।
अहिले कस्तो लाग्छ त त्यो बेला र अहिले कम्पेयर गर्दाखेरि कि? अहिले त तपाईँ फेरि 2 वर्षदेखि फुटबल नखेली बसिरहनु भएको छ होइन?
हजुर हजुर।
अहिले कस्तो लाग्छ त्यो बेला र अहिले कम्पेयर गर्दा?
अहिले चाहिँ अब गेमै नभएको एकदमै अहिले चाहिँ गाह्रै छ स्थितिहरू। अब गेमहरू छैन, अनि इन्टरनेसनल गेम हुन्छ त्यो पनि अब धेरै लामो हुँदैन, तर जस्तो आफ्नै यहाँनिर डोमेस्टिक गेम जस्तो त भएन। अनि एन्फाले नै अलिक बुझेर चाहिँ धेरै गेम गराउनुपर्छ जस्तो लाग्छ।
यो डोमेस्टिक गेमहरू नहुँदाखेरि नि, जस्तो तपाईँहरू त डिपार्टमेन्टल टिममा हुनुहुन्छ होइन, तपाईँहरूको त रेगुलर ट्रेनिङ पनि होला, रेगुलर आम्दानी पनि होला।
हजुर हजुर हजुर
अरू डोमेस्टिक एक्टिभिटीहरू नहुँदाखेरि डिपार्टमेन्टल टिममा नभएका खेलाडीहरू, एकदम क्षमता भएका, सम्भावना भएका खेलाडीहरूको चाहिँ कसरी उनीहरूले आफूलाई त्यो फुटबलमा ऊ राखिरहन्छन् होइन, फर्ममा बसिरहन्छन् कि उनीहरू हराएर जान्छन् कि के हुन्छ यस्तो चाहिँ?
हजुर। कति ठाउँमा त हराएरै गएको देखिरहेको हुन्छु, किनकि योभन्दा 2 वर्ष अगाडि खेल्ने बहिनीहरू पनि कति धेरै हराइरहेको, कति विदेश गइरहेको देखिरहेको हुन्छु। अनि त्यस्तो हुँदा चाहिँ, त्यस्तो देख्दा चाहिँ नराम्रो लाग्छ। अनि कति चाहिँ अब मेरै रौतहटको कुरा गर्नु पर्यो भने नेपालमा गेम छैन, रौतहटको टिम अब इन्डियामा बिहारमा गएर त्यसरी गेम खेलेर आइरहेकोहरू हुन्छ कि। कतिचोटि हामीलाई नै पनि इन्भाइट गर्छ, अब यता गेमै छैन, खेल्न आउँछौ तिमीहरू भनेर पनि आफ्नो टिमले इन्भाइट गर्नुहुन्छ हामीलाई चाहिँ। नत्र नेपालमा चाहिँ त्यस्तो साह्रो डोमेस्टिक गेम नभएर चाहिँ एकदमै गाह्रो भइरहेको छ।
त्यसले फाइनेन्सियल्ली पनि अप्ठ्यारो पार्ने होला नि है?
हजुर।
त्यो खेलाडीहरू त्यहाँबाट पलायन हुनुमा चाहिँ के के रिजन हुन्छ होला?
हजुर। त्यही अब गेम छैन, गेम नभएपछि अब आर्थिक स्थिति अब सबैको घरको त अब कमजोरै हुन्छ। अनि अब मेरै साथी पनि अस्मिता श्रेष्ठ भन्ने अस्ति भर्खर बाहिर गयो, एकदमै दुःख लाग्यो किनकि उसँग त मैले अन्डर 14 देखि नै सँगै आएको थिएँ, अन्डर 18 सबै उसँग खेलेको थिएँ। मेरो पढाइको होस्, मेरो घर छेउको होस्, मेरो एकदमै मिल्ने साथी अस्मिता श्रेष्ठ भन्ने थियो। अनि ऊ पनि बाहिर गयो। अनि मैले किन गएँ भन्दाखेरि चाहिँ गेम हुँदैन, अनि अब विभागमा आउँ भने अब उसको फेरि हाइट अलिक सानो छ अनि अलिक गाह्रो पनि भयो कि, अनि त्यो कारणले चाहिँ अब केही अब नलागेपछि चाहिँ अब मैले विदेशै जानुपर्ने, मलाई आउन त मन थिएन भनेर अहिले पनि कुरा गर्दाखेरि चाहिँ अब ऊ अलिक नराम्रोसँगले भन्छ, अब आउन मन थिएन, अब स्थिति घरको स्थितिले नै आएँ भनेर भन्छ।
मान्छे किन बाहिर जानुभएको?
अनि त्यो देख्दा चाहिँ एकदमै दुःख लाग्छ।
कहाँ जानुभएछ उहाँ?
उहाँ दुबई जानुभएको छ। हजुर।
यो तपाईँहरूले केही समय है, केही महिना अगाडि यो वाफ वुमेन्स च्याम्पियनसिप खेलेर फर्किनु भयो नि।
हजुर।
है, त्यसको एक्सपिरियन्स कस्तो भयो त्यो अलिकति सुनाउनुहोस् न।
त्यो त एकदमै राम्रो भयो हाम्रो लागि, एकदमै राम्रो अपर्च्युनिटी थियो हाम्रो लागि। त्यही अनुसारले हामीले पर्फर्मेन्स पनि एकदमै राम्रो दिइराखेको थियौँ, राम्रो भइरहेको थियो। अब के अब ब्याड लक भनौँ या के भनौँ, अब प्रीति पनि इन्जोर भयो बहिनी, साम्बा दिदी पनि जानु पर्यो, त्यो भएर चाहिँ अलिकति हामीलाई घाटा भएको हो, नत्र त सबै एकदमै राम्रो थियो। हाम्रो म्यानेजमेन्टदेखि लिएर टिम, एउटा टिममा हुनुपर्ने स्पिरिटहरू, टिममा हुनुपर्ने एउटा टुगेदर, त्यो एकदमै राम्रो थियो योपालि।
त्यो फाइनलमा जोर्डनसँग हामी त्यो पेनाल्टी सुटआउटमा गएर हार्यौँ होइन?
हजुर।
त्यो पहिला गेमका विभिन्न खाले परिस्थितिले गर्दा हाम्रो सबै त्यो प्लेयर रिप्लेस गर्न पाउने कोटा जति सिद्धिसकेको थियो।
हजुर।
होइन, तपाईँ चाहिँ पेनाल्टी एकदम स्पेसलिस्ट गोलकिपर भनेर, तपाईँ यदि त्यो बेलामा टाई ब्रेकरमा त्यहाँ ग्राउन्डमा हुनु पाएको भएदेखि, खेल्न पाएको भए केही रिजल्ट चेन्ज हुन सक्थ्यो?
हजुर। हजुर।
तपाईँलाई कस्तो लाग्छ भित्र मनबाट के?
मलाई चाहिँ कस्तो लाग्छ भने अब खेल्ने नखेल्ने त अब एउटा लकको कुरा पनि भयो, एज अ कोचकै डिसिजन पनि भनौँ त्यो भयो। मैले चाहिँ मै खेलेर जित्थ्यो या दिदीले खेलेर जित्थ्यो भन्ने होइन, देशको लागि जित्नु छ भनेपछि त जो खेलेर पनि हामीलाई मेडलै चाहिएको हो। अब म गएर मैले जिताउँथेँ भन्ने पनि मलाई लाग्दैन, तर पनि कोचले चाहिँ अलिकति विश्वास नगर्नु भएको जस्तो चाहिँ मलाई फिल भएको थियो। तर म चाहिँ दिदी बाहिर आउनु हुँदाखेरि पनि दिदी आजको गेम तपाईँको हातमा छ, टाइब्रेकर भनेको तपाईँको हातमा अब भनेर राम्रोसँगले पोजिटिभ म्यासेजहरू दिइरहेको थिएँ। त्यतिखेर लागेको त थियो मलाई, अब म सेल्फिस भएर चाहिँ मै खेल्नु पर्थ्यो, मैले जित्थेँ भन्ने चाहिँ होइन, तर पनि म गएको भए चाहिँ रिजल्ट केही राम्रो आउँथ्यो कि भन्ने चाहिँ लाग्छ।
एन्जिलाले के भन्नुहुन्थ्यो त्यति बेला तपाईँले बाहिर आउँदा, तपाईँले दिदी आज तपाईँको हातमा छ है गेम, सबै हाम्रो भाग्य हाम्रो ऊ भनिरहँदा एन्जिलाले के भन्नुभयो तपाईँलाई?
हजुर। हजुर। दिदीको पनि राम्रै रेस्पोन्स आइरहेको थियो, म गर्छु तिमीहरू नआत्त म छु भन्नुभएको थियो दिदीले पनि। अब गेम हो, हारजित भइहाल्छ।
तपाईँले अब खेल्न थालेको धेरै वर्ष भइसक्यो, सानै उमेरमा पनि होइन?
हजुर।
सधैँ तपाईँको पर्फर्मेन्स चाहिँ मैदानमा जतिखेर मौका पाउनुभयो त्यतिखेर तपाईँले न्याय गर्नुभएको छ भन्ने छ नि त।
हजुर।
क्लब फुटबलमा त तपाईँको कुनै त्यो विकल्प नै भएन, तपाईँ सधैँ नम्बर 1। नेसनल टिममा चाहिँ तपाईँ सधैँ नम्बर 2, नम्बर 2, नम्बर 2 भइरहनु भएको छ। म नम्बर 1 हुनुपर्छ भन्ने लाग्दैन?
एकदमै लाग्छ नि त्यो त, अब भित्रैदेखि आफूलाई पनि गाह्रो हुन्छ कहिलेकाहीँ त, अब म खेल्न पाए हुन्थ्यो भन्ने हुन्छ, त्यही अनुसारले मेहनत पनि हुन्छ। अब कति त अब कोचको डिसिजन पनि भन्नुपर्छ हामीले, तर अब मेहनत भनेको त गरिरहेको नै हुन्छु र गरिरहेको पनि छु। अहिले पनि अब हार मानेको छैन कि अब म टु नै हुन्छु भनेर, अहिले पनि म मेहनत गरिरहेको छु। एन्जिला दिदीलाई अब रिप्लेस गर्नको लागि एकदमै रेडी नै छु।
रिप्लेस त्यो नेसनल टिममा पर्नलाई, परिसकेपछि खेल्नलाई त तपाईँहरूको जस्तो यो कम्पिटिसन हुने भयो 11 जनाभित्र पर्नलाई, तर त्योभन्दा पहिला जस्तो तपाईँको 20 जनाभित्र वा 23 जनाभित्र पर्ने कम्पिटिसन चाहिँ कस्तो छ हाम्रो ओभरअल देशभरिको खेलाडीहरूबाट तपाईँहरू कतिको कम्पिट गरेर चाहिँ अनि नेसनल टिममा पुग्नुपर्छ?
हजुर। हजुर। हजुर।
राम्रो छ, सिलेक्सन त एकदमै राम्रो छ, टफ नै हुन्छ, 19-20 नै हुन्छ, दिदीहरू सबैजना राम्रो हुनुहुन्छ। अब कोहीको केही कमी भएर त अब सिलेक्सन यताउता हुने हो, नत्र त सिलेक्सन त एकदमै राम्रो हुन्छ। सिलेक्सन चाहिँ राम्रो हुन्छ, सिलेक्सनको टाइम चाहिँ धेरै छोटो हुन्छ हाम्रो।
कम्पिटिसनमा पनि धेरै थुप्रै खेलाडीहरू हुन्छन्।
हजुर, कम्पिटिसनमा धेरै हुन्छन्। अब हामीले ट्रेनिङ पाउँछौँ एक महिनाको, एक महिनामा 2 हप्ता सिलेक्सन गर्नै लाग्छ, अनि ट्रेनिङ गर्ने टाइमै छैन है। अब सिलेक्सन गर्नै पर्यो, अब टिम बनाउनको लागि सिलेक्सन गर्नै पर्यो, त्यो गर्नको लागि 2 हप्ता चाहिन्छ नै चाहिन्छ। अनि त्यसपछिको 2 हप्ता मात्रै हुन्छ, 2 हप्तापछि हाम्रो फ्लाइट या गेमै हुन्छ क्या। अनि त्यो भएर चाहिँ सिलेक्सन चाहिँ राम्रो हुन्छ, सिलेक्सन टाइम चाहिँ हुँदैन।
त्यसपछिको त्यो टाइम नहुँदा इन्टरनेसनल टुर्नामेन्ट खेल्न जाँदाको तपाईँको रिजल्टमा पनि त्यसले चाहिँ इम्प्याक्ट गर्ने भयो।
अलिकति हजुर, अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ।
जस्तो एउटा खेलाडी हुनलाई केही न केही विशेषता त चाहिन्छ नै।
हजुर।
अझ नेसनल टिममा पुग्ने खेलाडीहरू एलिट एथलिटहरूमा त झनै बढी केही न केही विशेषता खुबी त हुन्छ नि, हरेक खेलाडीको आफ्नो हुन्छ होइन।
हजुर हजुर
तपाईँको हकमा चाहिँ तपाईँ एउटा एकदम राम्री फुटबलर होइन, ब्युटी विथ स्किल होइन, त्यो सँगसँगै तपाईँको स्किलमा ग्राउन्डभित्र चाहिँ फुटबलिङ विशेषता चाहिँ के हो त?
हजुर
जस्तो अञ्जना राणा मगरको चाहिँ यो चाहिँ विशेषता छ है, ऊ चाहिँ पोस्टमा हुँदाखेरि भन्ने खालको त्यो एक्स्ट्रा चिज तपाईँमा के छ जस्तो फिल हुन्छ?
हजुर। एउटा त पेनल्टीमा मलाई सबैले विश्वास गर्नुहुन्छ एकदमै, दिदीहरूले या जसले पनि भनौँ एकदमै पेनल्टीमा चाहिँ एकदमै राम्रो छ भन्नुहुन्छ। अनि म अलिक कलिङ गरेर खेल्ने भएर पनि म खेल्दाखेरि अलिक दिदीहरूलाई अलिक सजिलो हुन्छ पनि भन्नुहुन्छ।
टिम अर्गनाइज,
हजुर, त्यस्तो चाहिँ भन्नुहुन्छ दिदीहरूले।
जस्तो पेनाल्टीमा तपाईँलाई अलिक बढी विश्वास गर्ने अथवा तपाईँको नाम अलिक बढी त्यो सुनिन्छ, ब्रान्डिङै भएको छ होइन।
हजुर
पेनाल्टी भने त 50-50 भन्छन्, भाग्यको खेल भन्छन् होइन।
हजुर।
त्यसमा चाहिँ खास हुने चाहिँ के रहेछ, जजमेन्ट चाहिँ कसरी गर्नुपर्ने रहेछ?
अब त्यो त अब लक्कै कुरा पनि भनौँ या मेरो हार्डवर्क पनि भनौँ, अब सबै मिक्स भएर चाहिँ हुन्छ जस्तो लाग्छ है। अब मेरो ड्याडीले पनि के भन्नुहुन्छ भने पेनाल्टी छोरी मैले तिमीलाई सिकाएको हो भन्नुहुन्छ कि। ड्याडीले चाहिँ के गर्नुपर्छ भनेर अहिले पनि फुटबलको कुरा गर्नु, पेनल्टीको कुरा गर्नु पऱ्यो भने मेरो छोरीलाई मैले सिकाएको हो भन्नुहुन्छ कि। अनि गेममा पेनल्टी पऱ्यो भने ड्याडी ढुक्क हुनुहुन्छ कि। अनि ड्याडीले चाहिँ के भन्नुहुन्छ भने के अरे आँखा मात्रै हेर्ने होइन, आँखा हेर, बल हेर, उसको पोजिसन हेर, एकदमै अपोनेन्टको।
ड्याडीले के के सिकाउनु भएको थियो तपाईँलाई? आँखा भन्नाले अपोनेन्ट जसले किक गरिरहेछ,
हजुर हजुर, आँखाले पनि झुकाउन सक्छ, तिमी खुट्टा हेर, अलि तर्साउने कोसिस गर उनीहरूलाई, बल यस्तो यस्तो गरिदेऊ, यसरी गरिदेऊ भनेर चाहिँ ड्याडीले एकदमै भन्नुहुन्छ क्या। अनि अहिले पनि कल गरेर छोरीले राम्रो पेनाल्टी सेभ गर्यो है भनेर कसैले भन्यो भने अँ मैले सिकाएको हो भन्नुहुन्छ है, कति खुसी भएर भन्नुहुन्छ क्या ड्याडीले चाहिँ।
त्यो ड्याडीले त्यो भनिरहँदा ड्याडीको अनुहारमा आँखामा त्यो चमक देख्दा तपाईँलाई चाहिँ के लाग्छ?
मलाई एकदमै खुसी लाग्छ ड्याडीले त्यस्तो भन्नुहुँदाखेरि। अब हाम्रो फर्स्ट कोच नै ड्याडी मम्मी हो भन्छ नि त, अनि ड्याडीले त्यति भन्नुहुँदा चाहिँ एकदमै खुसी लाग्छ।
तपाईँले ठ्याक्कै अहिले अपोनेन्टले, तपाईँ पोस्टमा हुनुहुन्छ, अपोनेन्ट पेनाल्टी हान्दैछ होइन, तपाईँले कसरी त्यो जज गर्नुहुन्छ?
हजुर हजुर
यता डाइभ गरौँ कि बिचमै उभिउँ कि यता डाइभ गरौँ कि अथवा केही होला नि त, तपाईँले त्यो बेलामा के सोच्नुहुन्छ र कसरी तपाईँले चाहिँ प्लान गर्नुहुन्छ कि त्यो बेला?
हजुर। यस्तो हुन्छ, कति त अब थाहा नै पाइन्छ यत्तिकै पनि, अब कता हानिरहेको छ भनेर त्यो हेरेरै पोजिसन हेरेरै थाहा हुन्छ र हामी डाइभ गर्छौँ।
उसले किक गर्नुभन्दा पहिला उभिएको पोजिसनको आधारमा?
अनि हजुर हजुर, कति त त्यसरी पनि थाहा हुन्छ। अनि कति चाहिँ अब एउटा साइडमा चाहिँ जिउ फालेपछि चाहिँ एक साइड त गयो, अब त्यही हान्यो भने त अब लक्किली पनि सेभ भयो नि त, त्यो भन्ने पनि हुन्छ।
एउटा कुरा मैले धेरै सुनेको फुटबलमा, तपाईँ गोलकिपर नै होइन, तपाईँलाई झन् बढी अनुभव होला, पेनाल्टी हान्दाखेरि चाहिँ सिधा स्ट्रेट हान्यो भने चाहिँ गोल हुने चान्स धेरै हुन्छ, किनभने किपरले त एउटा साइड डाइभ हानिहाल्छ भन्छन्, हो यो कुरा?
हजुर हजुर हजुर। यस्तो हो, कति उयसमा चाहिँ त्यो हो पनि। अब जस्तै अब म र मभन्दा अब मेरै आर्मीको मभन्दा अलिकति एक्सपिरियन्स कम भएको बहिनी पेनाल्टीमा राख्यो भने म डाइभ गर्छु भने ऊ सिधा बसेर सेभ गरेर हुन्छ कि। अनि त्यो देख्दा चाहिँ कहिलेकाहीँ चाहिँ हो जस्तो पनि लाग्छ कि। अब म बस्दाखेरि म डाइभ गरेर हुन्छु, ऊ सिधा बसेर सेभ गरेर हुन्छ कि।
भन्दाखेरि गोलकिपरलाई चाहिँ सिकाउँदाखेरि नै पेनाल्टी तिमी फेस गर्दैछौ भने कुनै एउटा साइड जज गर र डाइभ गर भन्ने नै हुन्छ।
हजुर हजुर, त्यस्तो त्यही नै हुन्छ। अनि अब लकको कुरा हो।
अब अलिकति यो फुटबलभन्दा बाहिर जाउँ।
हजुर हजुर
तपाईँले अघि बेला बेलामा त्यो उकाइ पनि रहनु भएको थियो कि म बिहा गरिसक्थेँ होला, कहाँ गइसक्थेँ होला, के गरिसक्थेँ होला भनेर।
हजुर
बिहा त गर्नुभयो, सानै उमेरमा बिहा गर्नुभयो, कस्तो चलिरहेछ पारिवारिक जीवन?
हजुर हजुर। एकदमै राम्रो छ, सजिलो छ, अब गाह्रो छैन। एकदमै सपोर्ट गर्नुहुन्छ फ्यामिलीले पनि यता, झन् स्पेसली मम्मीले झन् कति धेरै सपोर्ट गर्नुहुन्छ। अब म्याच भइरहेको छ, म खेल्न पाइनँ भने मम्मीले फोन गरेर बिहानैदेखि चिन्ता नलिउ, चिन्ता नलिउ भन्नुहुन्छ क्या, एकदमै सपोर्ट गर्ने हुनुहुन्छ।
तपाईँको श्रीमानले चाहिँ के भन्नुहुन्छ?
उहाँले पनि त्यस्तै भन्नुहुन्छ,
ए खेल्नै पाएन तिमी, खेल्दै खेल्दैन भन्नुहुन्छ कि
त्यस्तो चाहिँ भन्नु हुँदैन।
के भन्नुहुन्छ?
एकदमै पोजिटिभ मेसेज दिनुहुन्छ। अब जतिखेर पनि चान्स पाउन सक्छ, जतिखेर पनि रेडी भएर बस्छ भन्नुहुन्छ।
तपाईँको त लभ म्यारिज होइन, कसरी भेट्नुभयो?
हजुर। मैले भेट्नु चाहिँ फुटबल, अलिअलि फुटबलले पनि हेल्प गरेको हो कि जस्तो लाग्छ।
उहाँ पनि फुटबल खेलाडी हो कि?
अलिअलि फुटबल खेल्नुहुन्छ, अलिअलि क्रिकेट खेल्नुहुन्छ, सबैमा भिजिएको मान्छे।
ए, तपाईँको फ्यान?
फ्यान भन्नाले म अन्डर 19 जब क्याप्टेन भएर गएँ त्योभन्दा अगाडि चाहिँ मलाई एन्फामा देख्नु भएको रहेछ, एन्फामा आउनु भएको रहेछ, अनि देखेर चाहिँ यत्तिकै राम्रो लाग्यो भन्नुभएको रहेछ। त्यतिखेर चाहिँ थाहा थिएन, अनि पछि भेटिसकेपछि चाहिँ कुरा आउँदाखेरि चाहिँ भएको थियो।
जस्तो तपाईँको श्रीमान फुटबल पनि खेल्ने, अलिअलि क्रिकेट पनि खेल्ने, तपाईँ त फुटबलको एउटा राष्ट्रिय टोलीको एउटा स्टार खेलाडी होइन, तपाईँ फुटबल बाहेक अरू खेल चाहिँ केही खेल्नु पर्यो भने, हेर्नु पर्यो भने, अलिकति भनौँ न त्यो चासो राख्नु पर्यो भने कतातिर छ तपाईँको चासो?
पहिला चाहिँ ब्यारेकमा बस्दाखेरि चाहिँ भलिबल एकदमै हेरिन्थ्यो या खेलिन्थ्यो, अलिअलि खेलिन्थ्यो अनि हेरिन्थ्यो एकदमै। भलिबलको एकदमै धेरै म्याच हुन्थ्यो कि हाम्रो लगनखेलको त्यहाँ कभर हल छ एउटा, अनि त्यहाँनिर चाहिँ आर्मीको एकदमै धेरै गेम हुने अनि रमाइलो हुने क्या, साथीहरू सबैजना बसेर कभर हलमा बसेर हेर्न पाउँदा एकदमै रमाइलो लाग्थ्यो। अनि जब म बिहे गरेर यता आएँ अनि त्यसपछि घरमा चाहिँ क्रिकेट एकदमै मन पराउने, फुटबल र क्रिकेट त एकदमै राति 3 बजे उठेर पनि हेर्नुहुन्छ क्या।
ए,
अनि त्यसपछि चाहिँ अनि मलाई क्रिकेट अब पहिला त केही पनि थाहा थिएन, अनि अहिले चाहिँ खेल्न चाहिँ आउँदैन तर कति धेरै कुराहरू चाहिँ बुझ्न लागेको छ अहिले।
अहिले श्रीमानले सिकाइरहनु भएको छ तपाईँलाई क्रिकेट।
हजुर, म गेम भइरहेको हुन्छ, म हेरिरहेको हुन्छ, अनि म चाहिँ क्वेसन गरे गरे के यो के भएको, यो के भएको भनेर सोधिरह, इरिटेट मान्छ र पनि यो यस्तो हो, यो यस्तो हो भनेर चाहिँ भनिरहनुहुन्छ।
तपाईँ फुटबलमा नेसनल टिमबाट त्यति धेरै मौका नपाए पनि तपाईँ चाहिँ नेपाली फुटबलको एकजना एकदमै पपुलर प्लेयरमध्ये एकजना, एकदम ठुलो फ्यान फलोइङ भएको खेलाडीमध्ये एकजना, किन भयो होला कि तपाईँको यति धेरै फ्यान फलोइङ?
हजुर
फेरि फुटबलमा चाहिँ गोलकिपरभन्दा स्ट्राइकरहरूको बढी त्यो फलोवरहरू हुन्छ, तपाईँ त गोलकिपर पनि, नेसनल टिमबाट पनि त्यति धेरै मौका पाउनु भएको छैन, तर तपाईँको फ्यान फलोइङ चाहिँ एकदमै धेरै चाहिँ कसरी भयो होला?
हजुर। मलाई के लाग्छ भने जति पनि मैले जति थोरै पनि मैले टाइम पाएँ, मैले त्यसमा मैले मेरो 100% दिएर मेरो राम्रो पर्फर्मेन्स मैले एउटा देखाउन पाएँ जस्तो लाग्छ, त्यसैले नै हो जस्तो लाग्छ। अब मैले नेसनल टिमबाट नखेले पनि मैले अन्डर 14 खेलेँ, मैले अन्डर 18 खेलेँ, 19 खेलेँ, 19मा क्याप्टेन पनि भएर खेलेँ, अनि ओभरअल मेरो पर्फर्मेन्स देखेर नै जस्तो लाग्छ मलाई चाहिँ।
साउथ एसियामा अब जित्ने बेला भएन तपाईँहरूले, सधैँ runner up runner up runner up runner up भइरहेछ नि।
हजुर, अब त्यसको लागि अब टिममा ट्रेनिङ गर्न पाएको छैन र अलिक गाह्रो छ, नत्र सेल्फ त सबैजना ट्रेनिङ गरेर अब चाहिँ योपालि साफ चाहिँ हामीले लिएर आउने लिएर आउने भनेर हामी अब हाम्रो ग्रुप च्याट पनि हुन्छ, अनि ग्रुप च्याटमा हामी म्यासेज पनि गरिरहेको हुन्छौँ, दिदीहरूले म्यासेज गरिरहनु भएको हुन्छ। हामी अब ट्रेनिङ अब एपिएफको दिदीहरूले आर्मीकोलाई तिमीहरू ट्रेनिङ गरिरहेको छ कि छैन, अब गेम आउने बेला भयो तिमीहरू ट्रेनिङ गर भनेर यस्तो हामीले उनीहरूलाई, उनीहरूले हामीलाई, दिदीहरूले हामीलाई, त्यसरी हामी चाहिँ म्यासेजमै पनि एकअर्कालाई एकदम मोटिभेट गरिरहेको हुन्छौँ।
फेरि डोमेस्टिक फुटबलमा त तपाईँहरूको सबभन्दा ठुलो राइभल एपिएफ, एपिएफको सबभन्दा ठुलो तपाईँहरू होइन?
हजुर, गेममा म्याचमा चाहिँ हो, तर म्याच पछिको चाहिँ हाम्रो एकदमै राम्रो रिलेसन छ भनौँ दिदी बहिनीहरूको, किनकि एपिएफमा धेरै दिदीहरू हुनुहुन्छ, अब आर्मीमा पनि अब सबैमा सबैजना चिनेर एकदमै फ्रेन्डहरू एकदमै क्लोजहरू छौँ नि त। अनि गेमको बेला चाहिँ हो रिस उठ्छ, हामीले के के बोलिन्छ पनि होला, दिदीहरूलाई त भनिन्छ होला, रिसाइन्छ होला, तर गेम सकेपछि एकअर्कालाई सरी भन्यो अनि त्यहीँनिर रिलेसन राम्रो बनायो, त्यस्तो छ हाम्रो चाहिँ।
एउटा कुरा, तपाईँ गोलकिपर पोजिसन खेल्नुहुन्छ होइन, नेसनल टिमको दुईजना गोलकिपरहरू एकजना एपिएफ, एकजना आर्मीमा हुनुहुन्छ।
हजुर हजुर।
मैले अर्को तेस्रो गोलकिपरको अहिले चर्चा गर्न चाहिनँ। खास गरी नेपालको डोमेस्टिक फुटबलमा चाहिँ आर्मी र एपिएफको गोलकिपरले चाहिँ प्रेसर अलिकति खप्नुपर्ने भने चाहिँ त्यही एकअर्का विरुद्धको म्याचमा मात्र, बाँकी म्याचमा त गोलकिपरले छाता ओढेर बसे पनि हुन्छ भन्छन् नि, त्यस्तै हो अनुभव?
अहिलेसम्म चाहिँ यस्तै नै छ भनौँ। अब जिल्लाबाट अब गेमै हुँदैन, गेममा एउटा हुन्छ, लिग हुन्छ, त्यसमा पनि अब बहिनीहरू कहाँ कहाँबाट अब कति खेल्ने नखेल्नेहरू सबै बटुलेर लिएर आउँछ गाउँबाट। अनि त्यसपछि कति धेरै धेरै गोल खान्छ क्या, अब भन्न पनि अब अप्ठ्यारो लाग्ने गरेर अब 15-20 गोल त्यसरी खाइरहेको हुन्छ क्या। अनि त्यस्तोमा त अब चान्सै छैन कि मैले बल छुन पाउँछु त्यो गेममा क्या। अनि त्यस्तो हुन्छ। अनि जब अनि पुलिससँग एपिएफसँग हुँदा चाहिँ एकदमै प्रेसर आउँछ अनि झन् आत्तिन्छ क्या हामी। अब सुरुदेखि नै हामीले अलिअलि प्रेसर खपिरहेपछि त हामीलाई अब अलिक ढुक्क भयो नि त, अबको म्याच चाहिँ यसरी खेल्ने भनेर। अनि अरू गेममा चाहिँ अब प्रेसरै छैन, अनि त्यो गेममा आउँदा चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ। तर योपालि चाहिँ के गरेको छ भने अस्ति प्रदेशको गेमहरू भयो, त्यसबाट पनि दुईवटा टिम मात्रै सिलेक्सन भएर यता आउने भयो। अब चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
महिला फुटबलमा अर्को एउटा कुरा पनि अहिले जुन तपाईँले प्रदेश लिगको कुरा गर्नुभयो, त्यो प्रदेशको छनौट प्रतियोगितामा चाहिँ धेरै बढी त्यो प्रशिक्षकहरूले त्यहाँको खेलाडीहरूले उठाएको कुरा के थियो भने अब महिला फुटबललाई पनि पुरुष फुटबल जस्तै क्लबको स्ट्रक्चरमा लानुपर्छ होइन, जस्तो यहाँ त तिनवटा डिपार्टमेन्टल टिम बाहेक अरू त प्रदेश जिल्लालाई रिप्रेजेन्ट गरेर आउने भयो, यसलाई पनि क्लब फर्मेटमा लानुपर्छ भन्ने छ नि, यसमा तपाईँको सहमति हो?
यस्तो हो, अब एउटा क्लब नै बनाउनु पर्छ भन्ने पनि छैन, एउटा जिल्लालाई नै किन नबनाउने, जिल्लालाई नै राम्रो अब सबै कुरामा उनीहरूलाई हेल्प गरेपछि त त्यही जिल्लाको टिम पनि त क्लब जसरी नै राम्रो भएर आउँछ नि त। मलाई चाहिँ त्यस्तो लाग्छ।
जुनसुकै नाममा आओस्, क्लब, जिल्ला, प्रदेश, तर टिम राम्रो टिम आउनु पर्यो, सुविधा पाउनु पर्यो, उनीहरूले 12 महिना खेल्न पाउनु पर्यो होइन?
हजुर, राम्रो टिम आउनु पर्यो। हजुर। हजुर। अब सुविधा पायो भन्दा हामी तिनवटा विभागले मात्रै सुविधा पायो, हामी मात्रै नेसनल टिममा खेल्यो होइन कि अब उनीहरूलाई पनि त्यत्तिकै सुविधा दिएर उनीहरूलाई पनि त्यसरी नै गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
अब तपाईँको फेरि फर्केर एकचोटि तपाईँको व्यक्तिगत उसमा जाउँ, बिहा पनि गरिसक्नुभयो होइन?
हजुर। हजुर। हजुर।
अब नेपालमा खास गरी के छ भने बिहा गरेपछि खास गरी महिलाहरूको चाहिँ अब प्लेइङ करियर धेरै लामो नजाने, टुङ्गिने खालको अलि धेरैको समस्या छ, तपाईँको के हुन्छ?
हजुर। हजुर। मेरो चाहिँ घरबाट एकदमै पोजिटिभ हुनुहुन्छ सबैजना। अनि अरूले केही भन्नुभयो भने पनि मेरो श्रीमान हुनुहुन्छ, उहाँले नै ऊ चाहिँ खेल्नुपर्छ, अझै अझै उसको टाइम छ, ऊ खेल्नुपर्छ भन्नुहुन्छ क्या। सबैले एकदमै पोजिटिभ मेसेजहरू दिनुहुन्छ एकदमै। अब म ट्रेनिङ कहिलेकाहीँ अब म ट्रेनिङ गइनँ भने पनि किन नगएको भनेर सोध्नुहुन्छ सबैजनाले, मम्मीले कराउनुहुन्छ किन नगएको भनेर। एकदमै राम्रो छ मेरो चाहिँ।
आर्मीमा त तपाईँ कन्ट्र्याक्टको प्लेयर मात्र, स्थायी जागिरे होइन, के छ तपाईँको करियर प्लान चाहिँ के छ त अब?
हजुर। हजुर। अब हेरौँ बिस्तारै, अब बिस्तारै सोचौँ।
तपाईँले कुनै न कुनै दिन त खेल्न छोड्नुपर्छ होला, तपाईँको उमेरले तपाईँ अझै 10 वर्ष, 12 वर्ष, 15 वर्ष खेल्नु होला, तर त्यसपछिको लागि तपाईँले आफूलाई के को लागि तयार गर्नुभएको छ?
हजुर। हजुर। हजुर।
जस्तो फुटबलको चाहिँ म एडमिनिस्ट्रेसनमा आउँछु, एन्फामै आउँछु भन्ने हो कि, अथवा म कोच बन्छु भन्ने हो कि, अथवा कुनै जागिर खान्छु भन्ने हो कि, अथवा अर्को कुनै बिजनेस गर्छु भन्ने केही त होला नि तपाईँको दिमागमा।
अहिले चाहिँ केही पनि छैन, अहिले चाहिँ फुटबलै मात्रै हो। अहिलेसम्म चाहिँ अब खेल्नै छ, अझै पनि खेल्नै छ, अझै मेहनत गर्नु छ। अहिले भनेको त मलाई कसरी अब नेसनलमा परिसकेँ, यत्रो वर्ष बसिसकेँ, कसरी खेल्नु छ, कसरी 11मा पर्नु छ नै छ। त्यही भएर यताउता कतै पनि छैन।
अब 11मा पर्नलाई के गर्नुहुन्छ त?
मेहनत अब त्यही नै हो, अब मेहनत गर्नु पर्यो, अब गरिरहेको पनि छु, अझै पनि गर्नेछु।
हुन्छ, तपाईँलाई शुभकामना, तपाईँ चाँडै 11मा परेको देख्न पाइयोस्, चाँडै तपाईँहरूले चाहिँ नेपालका लागि अब उपविजेता होइन, अब विनिङ ट्रफी बोकेर आएको देख्न पाइयोस्।
हस्, thank you. अब चाँडै नै आउँछ। अब चाँडै नै आउँछ।
यहाँसम्म आइदिनु भयो, धन्यवाद धेरै धेरै।
हस्, thank you. हस्।